अहिले वर्तमान यो संसदको सबभन्दा ठुलो दल नेपाली काँग्रेस र त्यसपछिको नेकपा एमाले मिलेर नेपालमा राजनीतिक स्थिरता स्थायित्व दिनको लागि र त्यही राजनीतिक स्थिरता र स्थायित्वको जगमा यो आर्थिक परिवर्तन गर्नेदेखि लिएर सामाजिक परिवर्तन गर्नेदेखि लिएर यी सबै कुराहरूलाई यावत रूपमा कार्यान्वयन गरेर देखाउनुको लागि यो सरकार गठन भएको छ। जिम्मेदारी ठुलो छ। त्यसमा तपाईँहरूको जसरी तपाईँहरूले हामीहरूलाई साथ दिँदै आउनुभएको छ, आउने दिनहरूमा पनि यो जुन जिम्मेदारी हामीले पाएका छौँ त्यसमा सफल पार्नको लागि तपाईँहरूको राय सल्लाह सुझाव त्यसमा अनवरत रूपमा तपाईँहरूले दिनुहुनेछ भन्ने विश्वास दिँदै फेरि पनि तपाईँहरूले यो होसियारी बनाउनको लागि जुन यो हार्दिक बधाई र शुभकामना दिनुको लागि यो आयोजना गर्नुभयो र आयोजक हाम्रो पार्टीका सम्पूर्ण इकाइ साथी क्षेत्र सबैलाई धन्यवाद दिँदै मेरो भनाइ।